लाग्न लागेको हामीले 1806लाई लिने या त तपाईँको यतापट्टिको 1816लाई लिने भन्ने फरक पर्सपेक्टिभ हुनसक्छ। तर हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि बजार साइडवेजमा बस्दै गर्दा पनि या त पहिलो पटक बजारले 1806को लो लगाउँदै गर्दा त्यसपछिको 2 वर्ष साइडवेज बजारमा कुनै सेक्टरले दुई तिनवटा हायर हाई बनाइसकेको छ। मतलब हामीले 1806को लेभलबाट हेर्ने हो भने बजार आजको दिनमा लगभग 4 वर्ष कम्प्लिट गरिसकेको छ। अब यदि हामी 1816बाट हेर्छौँ 2023को नोभेम्बर होइन विष्णु दाइ? होइन, 2023को नोभेम्बर, 2023को नोभेम्बरबाट आज भनेको हामी 26को फेब्रुअरीमा हिँड्दैछौँ। त्यो भनेको कति महिना कम्प्लिट भयो थाहा छ तपाईँहरूलाई? 12 दुना 24, 27 महिना कम्प्लिट भयो हामी माथि लागेको। इन्डेक्स मात्रै हेर्ने भने सेक्टरलाई छोडेर, सेक्टरको बुलिस साइकललाई छोडेर, बुलिस वेभहरूलाई छोडेर हामी इन्डेक्सलाई हेर्छौँ भने हामी इन्डेक्स माथि लागेको आजको दिनमा 27 महिना भयो है। अब एकदमै लामो समय पिरियड नेप्से इन्डेक्सले कति महिनामा बुलिस फेज कम्प्लिट गरेको छ भन्नुहुन्छ भने 40, 42, 43, 44 महिनाको टाइम पिरियड हो। हामीसँग बाँकी कति भयो त? 45 गरौँ हामीले ल यसलाई क्यालकुलेसन गर्न। हामी 28-30 महिना सक्यौँ भने हामीसँग 15 महिनाको समय छ अब। त्यो भनेको म्याक्सिमम 1.5 वर्ष ल एउटा हिसाबले। अबको 1.5 वर्षमा तपाईँहरूले नेप्सेको इन्डेक्सलाई 5500 6000को कल्पना नगराउनुहोस् हेर्नुहोस् कसैले पनि।
प्रमोटर हाल्ने हो बस्ने हो?
त्यो भएर अलिकति सोचौँ।
60 रुपियाँमा बेच्ने हो अनि।
हाइड्रो किन्छौँ त नि सर, हामी त अब होटेल किन्ने हो, होटेल।
हो ठिक छ। अब यस्तो छ, मैले तपाईँहरूलाई भनिहालेँ अबको 4देखि 5 वर्ष भनेको फेरि अर्को बेरिसको बटम लेभल हो के। अबको 4देखि 5 वर्ष भनेको यो एउटा लेभलको अप ट्रेन्ड सकिएर, एक लेभलको बुलिस वेभ सकिएर अर्को बियरिस साइकलको बटम लेभल हो के 4देखि 5 वर्ष भनेको। र त्यो 4-5 वर्षमा हाइड्रोको इन्डेक्स 1500 2000 नआउला भन्न पनि सकिँदैन भन्नु खोज्नु भएको विजय दाई, तपाईँहरूले यसरी बुझ्नुपर्छ यसलाई। यो छ हेर्नुहोस् ल,
त्यसबाट तल खसेको अब चुप्लाएर बस्ने हो अब।
2028मा नेप्सेको बटम लाग्छ, त्यति चाहिँ ढुक्क भएर बस्नुहोस्।
28मा बटम,
28मा बटम लाग्छ,
28मा कस्तो बटम छ दाइ, मतलब बुझेन त अहिले।
28 पछि बुल सुरु हुन्छ नेप्सेको।
भनेपछि विनु सरको हिसाबले जिडिपीमा क्यालकुलेसन गर्न थाल्नुभयो इकोनोमिक्समा।
28मा
जे भन्यो त्यही हुन्छ र।
विष्णु दाई,
होइन, जे भने त्यही हुन्छ र, हो नि त, नहुन पनि त पायो नि होइन।
विष्णु दाई, विष्णु दाई, जस्तो कि मैले एउटा होइन एउटा नयाँ थ्योरीमा वर्कआउट गरिरहेको छु होइन।
हजुर।
अब यो थ्योरी चाहिँ कतिको तपाईँलाई ठिक लाग्छ लाग्दैन, एकचोटि मैले आफ्नो एउटा हुन्छ नि एउटा अल्टरनेट हाइपोथेसिस चाहिँ म तपाईँलाई राख्छु है। जस्तो मैले चाहिँ एउटा स्प्रिङ के अरे कज एन्ड स्प्रिङ इफेक्ट भन्ने हुन्छ नि, जस्तो मैले चाहिँ कहिले कज एन्ड स्प्रिङ इफेक्टमा चाहिँ त्यो एनालाइसिस गरिरहेको छु कि त्यो गर्दै गर्दा मैले के एउटा एक्सपेक्टेसन एउटा हाइपोथेसिस के लिइरहेको छु भने चाहिँ जुन एउटा तपाईँको तलतिरको जुन हाम्रो 1800 2200को जुन एउटा वाइक अफ एकुमुलेसन भएको थियो नि, त्यो Wyckoff accumulation into 1.5 times राख्यो भने त्यो चाहिँ बुल मार्केटको लागि ट्रेन्ड भन्ने तरिकाले एउटा नल हाइपोथेसिस मैले राखेको छु के।
भन्नुहोस् न, भन्नुहोस्।
होइन, यो कुरालाई के छ अल्टरनेट के अरू के हाइपोथेसिस हुनसक्छ हजुरको?
नै अब त्यो वेकअप चाहिँ तपाईँको स्प्रिङ इफेक्ट भनेर जुन भन्नुभयो, अब त्यो तपाईँको स्प्रिङ भन्न खोज्नुभयो कि समर भन्न खोज्नुभयो?
होइन, स्प्रिङ एस कज के अरे कज एन्ड इफेक्ट अथवा तपाईँको स्प्रिङ जस्तो भनेको तपाईँको तलतिर जति टाइम पिरियडलाई यो दबेर बस्यो नि 1800 2200देखि भनेको त्यसको ब्रेकआउट भइसकेपछि चाहिँ जति तपाईँको तल दबेको थियो त्यसको इन्टु 1.5 टाइम्स चाहिँ यसको यो अप ट्रेन्डलाई चाहिँ भ्यालिड हुन्छ भन्ने कुराको एउटाको नल हाइपोथेसिस बनाएको छु कि मैले।
That is minimum or maximum?
Average.
On an average.
हजुर।
त्यो 2200 ब्रेकआउट भएको कति समय भयो त भन्नुहोस् न त।
भनेको जस्तो मैले यसरी क्यालकुलेट गर्दै गर्दा 2027को मिडसम्मलाई चाहिँ बुलको प्याटर्नलाई चाहिँ हामीले भ्यालिड गर्न सकिन्छ भन्ने चाहिँ मेरो हाइपोथेसिस हो।
नै, तपाईँको 2024मा त हो तपाईँको त्यो 2200लाई ब्रेक गरेको।
हो।
2024को मेको लास्टतिर हो विष्णु दाई।
हो, मेतिर हो, होइन, 2024को मेतिर गरेको हो भनेपछि मिड 2024 भयो त भनेपछि 2025मै सिद्धियो। डेढ वर्षको तपाईँले लिनुहुन्छ भने त डेढै वर्षमा चाहिँ तपाईँको त्यो मासतिरपट्टि टप पनि लगायो 3000को।
भनेको जस्तो हाम्रो मैले भन्न खोजेको हो, जस्तो तपाईँको 1800 2200को जति यो स्प्रिङ भएको थियो नि, जुन एउटा तरिकाको एकुमुलेट भएको थियो नि, त्यसको डिस्ट्रिब्युसन चाहिँ 1.5 इयर्स भन्नु 1.5 टाइम्स भन्न खोजेको क्या दाइ।
नै, अकुमुलेसन पिरियड चाहिँ तपाईँको 2 वर्ष लाग्यो होइन?
हो।
2 वर्ष लाग्दाखेरि तपाईँले 3.5 वर्ष भन्न खोज्नुभयो।
इन्टु 1.5 टाइम्स भन्न खोजेको।
ए, 1.5 भनेको 2 वर्षको कति भयो?
तिन भयो।
3 वर्ष भयो होइन?
हजुर।
ओके, अब त्यो त तपाईँले पुरानो डेटाहरू, हाइपोथेसिसहरू अब के के लिनु भएको छ त्यसमा होला होइन। मैले चाहिँ त्यो प्रस्पेक्ट्सबाट चाहिँ मैले बजार नहेर्ने भएको हुनाले मैले कन्फर्मेसन दिन सकिनँ। मेरो प्रस्पेक्ट्समा अब दुईवटा सिनेरियो मात्रै मैले परिकल्पना गरेको छु। एउटा सिनेरियो के हो भन्दाखेरि यदि यो मार्केटले फेरि नयाँ हाई इस्टाब्लिस गर्ने हो भने it should be before August 2026 है। अगस्त 2026 भन्दा पहिला पहिला नयाँ हाई बनाएछ भने चाहिँ रिअकुमुलेसन अनि त्यसपछि मासतिरको ब्रेकआउटहरू दिन्छ। त्योभन्दा पहिला नयाँ हाई बनाउन सकेन भने चाहिँ 2028सम्म पनि धकेलिन सक्छ, नभए कमसे कम पनि 2026को नोभेम्बरसम्म धकेलिन्छ।
यो टाइम फ्रेमको तपाईँको क्यालकुलेसनको खास यसको यस पछाडिको म्याथमेटिक्स के छ दाइ हजुरको?
यो मैले त्यो एङ्गलबाट स्टडी नै गरेको छैन क्या अपरिचितजित। तपाईँको त्योबाट मैले स्टडी गरेँ भने म र केही कन्क्लुजन दिन पाउने हो नि त। मैले गरेकै छैन।
होइन, तपाईँले भन्न खोज्नु भएन जस्तो 2026को।
बिनु सरको त ल म एउटा कुरा काटिहालेँ। बिनु सरको पहिला पनि सुनेको, मार्चमा आएर चाहिँ बटम लाग्छ भन्नुहुन्छ अनि प्रत्येकचोटि बिनु सरलाई त कति मजा आउँछ है बिनु सर तल तल देखाउन। तपाईँको पहिला सुन्ने बेला त 3-4 महिना अगाडि मार्चतिर बटम लाग्छ भन्नुहुन्छ अनि प्रत्येक साल प्रत्येकचोटि नयाँ नयाँ कुरा आउँछ, किन हो बिनु सर यस्तो?
दुईवटा सिजन हो क्या नेपालको मार्केटमा सिग्निफिकेन्ट बटम लाग्ने, एउटा मार्च हो, एउटा नोभेम्बर हो है।
हो, एकदम एक्ज्याक्टली।
तपाईँको either it should be bottomed in March होइन, मार्चबाट बटम लागेर तपाईँको 2800 भन्दा मासतिर एक्जिट गर्न सुरु गर्यो भने हामी बुल टेरिटरीमा गयौँ भनेर लगभग लगभग भन्दाखेरि हुन्छ। यदि अब त्यहाँभन्दा मासतिर एक्जिट गर्न सकेनौँ भने नोभेम्बरसम्म धकेलिन सक्छ भने के मैले।
विष्णु दाई, अनि मेरो अर्को पनि एउटा क्यालकुलेसन छ होइन, जस्तो यो चाहिँ मैले तपाईँको स्ट्यान्डर्ड डेभिएसन र भोल्युमको हिसाबले क्यालकुलेट गरे हो होइन। जस्तो यो पालिको बुलको इन्ड चाहिँ होइन भोल्युमको हिसाबले क्यालकुलेट गर्दा करिब करिब 3500 3600सम्मको पनि एक्सपेक्टेसन राख्न मिल्छ भन्ने चाहिँ मेरो अर्को हाइपोथेसिस हो दाइ।
नै, त्यो यदि तपाईँको मार्च अनवर्डको र्याली चाहिँ मासतिरपट्टि एक्जिट गर्न सक्यो 2800 भने चाहिँ त्यो चान्सेस तपाईँले भनेको चान्सेस छ।
तपाईँको एकचोटि बटम लिक्विडिटी स्विप अनि बल्ल न्यू अल टाइम हाई जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही नै हो, मेरो पनि एजम्सन त्यही नै हो।
हजुर, ठिक छ, ठिक छ। Thank you दाइ, विष्णु दाइ, thank you so much for your time. म सुन्छु, हजुरहरू कुरा गर्नुहोस् न।
र तलबाट सरहरू आउनुहोस्।
बिजेन दाई ग्वार ग्वार
हामीसँग एकदमै
त अब ग्वार ग्वार हुन थाल्यो बिजेन बुढा। अब के गर्ने दाई, अब सुत्नुहोस्।
हामीसँग एकदमै देशव्यापी,
अब मसिनो मसिनो चामल खाने दिन गयो दाई। अब चैते भात खाने, अब चैते चामल। म त चैते चामल पुरानो अब निकाल्न थालेँ।
हामीसँग अहिले देशव्यापी रूपमा सबैले चिन्नुभएको टेक्निकल
सर खाने भनेको काफल, काफल काफल खाने।
काफल होइन, अब चैते धान निकालेको, अब मसिनो चामल खाने दिन गए। अब
मुखलाई तपाईँ चाहिँ यो गोल्ड मेडल
चैते धान खाने। अब
यो यस्तो हेर्नुहोस्, यो
झुन्डाएर तपाईँ काफलको कुरा गर्नुहुन्छ नि, गोल्ड मेडल खोजेको।
राजकुमार सर, पोखरातिर लोप नभएको, यतातिर त लोप भइसक्यो होइन। यो कागुनो भन्ने पोखरातिर मिल्छ, कागुनाको बिउ चाहिएको छ होइन।
कागुना भन्ने त छैन हाम्रोमा, यता जेठ बुढेहरूको हो हुने मेन।
हजुर,
जेठ बुढोको चाहिन्छ भने म पठाइदिउँला।
पहिला चाहिँ यो कर्णालीमा अत्याधिक हुन्थ्यो होइन, यो कर्णालीमा लोप भयो, यसको बिउ नै लोप भयो।
काठमाडौँ छ सर मिलमा,
यो मैले खाएको सम्झना चाहिँ आउँछ हेर्नुहोस्, यो मैले 8-9 वर्ष भएको बेला खाएको थिएँ कागुनो होइन, गएको बेला कर्णाली।
राम्रो हुन्छ।
हजुर, 8-9 वर्ष भएको बेला, म 8-9 वर्षको हुँदाखेरि मैले खाएको थिएँ।
काठमाडौँ ज्ञानेश्वर मिलमा जाने, कागुनो जति पाइन्छ सर किन्ने।
पाइन्छ है, बिउ पाइन्छ। त्यो कारणले 200 इन्डेक्स चाहिएको हो।
हो
तर यहाँ अहिले चाहिँ यो 26, 2500, 2600, 2700 भइरहेछ खेल्न बेला। जति इन्डेक्स माथि जान्छ त्यति रिस्क हो कि पुँजी बजार। हेर्नुहोस्, इन्डेक्स तलै बस्नु पुँजी बजारको लागि एकदम राम्रो हो। इन्डेक्स धेरै माथि गयो भने पुँजी बजार नै धरापमा जान्छ। आफ्नो आफ्नो साइकोलोजी हुन्छ, फेरि कसैलाई माथि माथि भएको राम्रो हुन्छ होइन, तर आफ्नो आफ्नो नजरमा हुँदो रहेछ राजकुमार सर। तर म इन्डेक्स तलै भएको होइन राम्रो लाग्छ, खै किन हो, हेराइ हो कि के हो। विष्णु सरको एनालाइसिसले के भन्छ, आफ्नो आफ्नो साइकोलोजी हुन्छ। विष्णु सर, यो मार्केट माथि हुनु ठिक हो कि तल हुनु ठिक हो, यो चाहिँ सिकाइदिनु पर्यो।
चाहिँ भन्नुभएको कि
हेर्नुहोस्,
1600 देख्नुभयो अरे कि विष्णु सरले?
1600 त होइन, अब क्र्यास चाहिँ नेपालमा क्र्यास आयो भने चाहिँ 1960 बटम हो हेर्नुहोस्, त्यसलाई 60 बटम
हो के हो, 1600 रे, 1600 रे कि। अब मिसाइल हान्छ अरे।
ठिक छ।
अब नेपालले बढी बोल्यो भने चाहिँ यो जेलेन्स्की हुनसक्छ बालनहरू भनेर चाहिँ विष्णु सरको प्रिडिक्सन।
कुन
अब चाहिँ
बालेन भन्दा रवि जेलेन्स्की हुन सक्छ होइन, रवि बालेन चाहिँ अहिले रवि भन्दा त सही,
त्यही भएर मार्केट घटेको हो रे चुनावको बेला पनि। अब चाहिँ सोझै यो 1600 नआइकन थाम्दैन, पहिलाको बटम पनि थाम्दैन भन्दै हुनुहुन्छ विष्णु सर।
रवि भन्दा त बालेन धेरै राम्रो हो होइन, 99% राम्रो हो। रवि चाहिँ, रविले जित्नु भनेको घातक हो, तर बालेनले जितोस् या हारोस् होइन, बालेन चाहिँ त्यसको अगाडि चाहिँ राम्रो हो।
ल केटाहरूको मुटु ढुकढुक, केटाहरू पुलिस थियो, आजबाट सिद्धियो। शङ्करजी
अब अर्को कुरा भनेको इरानको
हजुर,
बुलिस हुन नछोड्नु है, बुलिस हुन नछोड्नु, बुलिस हुन छोड्दै नछोड्नु, बुलिस हुनु पक्का छ है।
म त बम बम हो हेर्नुहोस्, म त बम बम हो, म त बम बम हो हेर्नुहोस्, म त जहिले बम बम हो, भोलि पनि किन्ने।
तर तपाईँको अहिले बुलिस हुने होइन कि दाइ?
हाम्रो स्टक, हामीले किनेको स्टक हामीले आज किनेको भन्दा यार 8 रुपियाँ माथि छ त, हामी त बुलिस हो। बोम बोम भोलि फाल्ने हो त्यो स्टक।
तर मैले किनेको स्टक त हेर्नुहोस् कति रुपियाँ घटेको छ भनेपछि 16 रुपियाँ घटेको छ हेर्नुहोस् होइन।
मैले त किनेको भन्दा त यहाँ 8 रुपियाँ माथि बसेछ आज।
होइन, हाम्रो 16 रुपियाँ घट्यो भने चाहिँ एउटै परेछ कि जस्तो लाग्यो है, 16 कि 17 रुपियाँ घट्यो।
अब भोलि फालिदिने।
मेरो चाहिँ बिएसडिसी हो होइन,
बिएसडिसी चाहिँ लगभग लगभग त्यही, ल ठिकै छ।
मेरो 85 तिरको भाइ हो हेर्नुहोस्, तल तल छ होइन, त्यो 70 कति 15-16 रुपियाँ घटेको छ, त्यसको लागि केही भएन, तल आयो एभरेज गर्ने हो, माथि गयो किन्दै जाने हो हेर्नुहोस्।
आज त डडाम डुडुम भयो त सबै यार। आमामामा
भोलि त जस्तो घटेको छ त्यस्तै पुरुक पुरुक उफ्रिने होला।
उफ्रिन नेपालको मार्केटमा तपाईँको चाहिँ साढे बसेर तपाईँको चाहिँ एकै एकै ठाउँ क्यान्डल नबसिकन माथि जाँदैन।
कति पोइन्ट खस्यो आज?
नेपाल 20
ठुलो अङ्कले घट्यो कि नै? नेप्से मार्केट 50 अङ्कले घट्यो कि नै?
त्यत्रो त घटेको छैन होला नि, कतिले घट्यो त्यो 20 22ले घट्यो कि कुन त मैले त हेरेको पनि छैन नेप्से पनि।
कतिले? म नेप्सेको अङ्क हेर्दिनँ कि सर, त्यस्तो छ।
नेप्से 40 भनेपछि 20 25 26 अङ्कले घट्यो।
27.59 छ टोटल।
कतिमा बस्यो आज? 2600 कतिमा बस्यो? 20तिर?
2614 भनेपछि अब 10,
2614 भनेपछि अब चाहिँ 25 अङ्क इन्ट्राडे करेक्सन भएर
12 अङ्क हो क्या।
अब एकचोटि 1236 पुगेछ, अब 1203 4 नेप्सेको आएर अझै तल जान दिउँ कि अब थोरै तल।
हेर्नुहोस्, इन्ट्राडे 20-22 अङ्क घटेर अनि रिब्याक हुन्छ होइन। 20-22 अङ्क कति घट्छ घट्न दिउँ होइन। सर्ट घटेको बेला ड्याङ डुङ एमकेटी हान्ने हो, हेर्नुहोस् जहाँ भेटिन्छ ट्याङ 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 खाने त्यो अवस्थामा।
अब हामी बेचिसकेपछि बल्ल विष्णु सरलाई चार्ट हाल्ने यसो मिलाएको छु मैले अस्ति। विष्णु सरलाई मैले अब मिलाएको छु, त्यही भएर अब चाहिँ किन्नुहोस्। अब चार्ट हालिसक्नु भयो अरे, अब हाल्नु न चार्ट, अब किन्ने अब माथि गएपछि।
विष्णु सरलाई कहाँ गएपछि हाल्न पठाउने हो भनेपछि 2893 गएको बेला एकचोटि माथिको चाँड हाल्न पठाउने हो होइन।
मैले चाहिँ के हेर्छु भने
अनि सट्ट बेचेपछि टक्क एकैचोटि 1600 हाल्न पठाउनु।
विष्णु सरको जहिले पनि 100-150 अङ्क तल माथि पर्छ, त्यही भएर मैले चाहिँ तल पनि 100-150 अङ्क माथिबाटै फर्किन्छ भनेर हेर्छु। माथि उहाँले 3000 राख्नु भने 150 अङ्क घटाएर 2850को टार्गेट हेर्छु। त्यही भएर चाहिँ लगभग लगभग अब धेर पर्दैन, 15-20 अङ्क घट्यो भने पनि उहाँकोमा मिल्छ।
ए एमएचएलको राइट आउँदै हो सरहरू
हो हो हो,
भनेपछि
त्यहाँ खेलो हुँदैछ कि त्यसमा माथि तल राख्छ कि, माथि पनि सिलिङमा राख्छ, तल पनि ब्याङ्कमा राख्छ।
यसलाई माथि प्लेज निकालेर जिममा दिउँ क्या हो, राइट पछि किनौँ क्या हो यसलाई?
तपाईँसँग छ
छ अलिकति छ, छैन 2-4 हजार कि त होला।
कति कति हजार भन्नु त? 2-4 हजार छोडिदिनुहोस्।
बढाएनन् के योपालि मलाई घाटा लाग्यो नि, म अर्कैमा हाल्थेँ नि यहाँ, बढाउँदै बढाइदिएनन्।
अब बुल सकिसक्यो सरहरू, बियरिस सुरु भइसक्यो।
बुल त यता हेर्नुहोस्, बुल चाहिँ हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँहरूले कुखुराको फुल चाहिँ समात्ने हो होइन। बुल चाहिँ भनेकै हो त्यति बेला बुल समातौँ अनि बुलको पुच्छर समातौँ भनेको हो।
हो।
अब चाहिँ कुखुराको फुल,
अब मार्केट त यो 1600को सपोर्टले पनि नथाम्ने देख्दैछु मैले त होइन।
च्याप च्याप।
त्यो एकदम बलियो 1600 सपोर्ट पनि गाह्रो छ त्यसले थाम्नलाई।
तर चाहिँ हो,
तपाईँको अब मार्केटमा पैसा मान्छेले कति 6 टाइम 10 टाइम्स पनि बनाइसके होइन। अब त बेच्ने हो क्या बिस्तारै, अब बेच्दै जाने हो होइन। त्यही भएर त्यो गाह्रो छ त्यहाँ थाम्न नि मैले धेरै। अनि कहाँ 50 रुपियाँको 30 रुपियाँको हाइड्रो अनि अहिले उहाँ 1000 पुगिरहेछ। अनि तपाईँ बुल बुल भन्दै बस्नुहुन्छ अझै पनि।
मलाई चाहिँ हेर्नुहोस्, मलाई अरू यस्तै हो, लिगल बाटो क्रिप्टो लिगल छ कि नै नेपालबाट, त्यो चाहिँ आइडिया दिनु पर्यो हेर्नुहोस्।
बुल त फिनिस भइसकेको नि।
त्यो चाहिँ म गर्न तयार भएँ होइन, मलाई त्यो सिकाइदिनुहोस् लिगल छ भने।
अहिले क्रिप्टो पनि उस नै छ, बियरिस, अब बियरिस रनमै छ होइन। अब समग्र होल अहिले ग्लोबल्ली चाहिँ सबै आर्थिक सबै पैसाको खेल जता पनि सबै ओह्रालोतिर छ होइन, पैसाको सबै।
जे भए पनि त्यहाँ 7000 स्क्रिप्ट यता हेर्नुहोस् कि अनि अमेरिकाको डलरलाई झार्नुपर्छ होइन, अमेरिकाको डलरलाई हामीले हाम्रै मूल्यमा ल्याउनु पर्छ। त्यो डाँकाले होइन शासन चलाउने, आफूले डेमोक्रेट भन्ने
होइन, त्यो डाकाले एक्लै त्यो अमेरिका डाका हामीले त्यो त्यसको डलर नमानौँ, हामीले नमानिदिउँ क्या, हाम्रो पैसा बनाऊ यार छुट्टै, त्यसलाई थाप्ने पैसा
राज्य होइन। यो चाहिँ एसिया मिल्नुपर्छ हेर्नुहोस्, एसियालाई मिल्नै दिँदैन, जसरी पनि एसिया मिलाउन सकेपछि त्यो अमेरिका भन्नेले
हो। हामी एसिया मिलाउँ होइन, एसियामा हामीले छुट्टै बनाऊ कि हाम्रो करेन्सी बनाऊ।
हेर्नुहोस्, त्यो डाँकाले हाम्रोमा गाँजा खेती बन्द गर्ने, त्यो इजरायलले ठिक गरेको, बेला बेलामा इजरायलले त्यसलाई घचघचाउँदो रहेछ, उत्तर कोरियाले हो कि कुनले होइन, त्यसलाई ड्याङको ड्याङ ठोक्दो रहेछ, हामीले पनि ठोक्नुपर्छ
हो, उत्तर कोरियाले नि हो। यो अमेरिका चोरै हो, चोरै हो यो अमेरिका।
अमेरिका होइन। त्यो किन ठोक्नुपर्छ भन्दै गर्दा गाँजा खेती बन्द इजरायलले ठिक गरेको छ, गाँजा खेती बन्द नगरेछ इजरायलले। इजरायललाई म धन्यवाद भन्छु, साहसी रहेछस्, अमेरिकाको धम्कीले नडराइस्, डराउँदैन हेर्नुहोस् इजरायल।
हाम्रो पनि गाजा खेतीले महेन्द्रले कत्रो विकास गर्यो, देश विकास भयो कि त्यही महेन्द्रले गर्दा जति भएको अहिलेसम्म। अरू केही उखल्यो त, अरूले केही गर्यो त?
महेन्द्रको पालामा भएका विकास त भाताबिङ्गा बनाइदिए यिनी डाँकाहरूले।
अनि यो डाकाहरू यो अमेरिका सबै विदेशीको चल्यो अरे, चोरहरू। हाम्रो करेन्सी बनाउनु पर्छ अब, हुँदैन, मानिँदैन क्या हामी अब।
यो त थाहा छैन हेर्नुहोस्, विदेशीको चलखेल भन्दा पनि यिनीहरू यस्ता हुन् पदधारी।
भाषा पनि नमानौँ क्या हामीले, अङ्ग्रेजी भाषै नबोलौँ क्या नेपालमा, अङ्ग्रेजी भाषै नराखौँ क्या।
कस्तो कुरा गर्नु, इङ्ग्लिस भाषा बोल्ने हो त हामीले, कस्तो कुरा, हामी त स्वच्छ नेपाली हो, संस्कृति हो।
त्यही त होइन, भाषा इङ्ग्लिस भाषा नपढाउँ क्या, नपढाउँ, इङ्ग्लिस भाषै नराखौँ क्या हामीले।
इङ्ग्लिस भाषाभन्दा अगाडि संस्कृति जन्मेको हो, संस्कृति भाषालाई अन्तर्राष्ट्रिय भाषा बनाउनु पर्छ भन्ने धारणाको हामी व्यक्ति हो होइन।
जुन संस्कृति भाषा छ अन्तर्राष्ट्रिय, कसैको भाषा पनि छैन। त्यो अमेरिकाको इङ्ग्लिस भाषा हामीले मानिदिने, त्यो चाहिँ मानिँदैन।
ओ बारिक सर,
मानिँदैन।
बारिक सर,
हामीले अब इङ्ग्लिस पढाइँदैन क्या, हाम्रो शिक्षामा इङ्ग्लिस हुँदैन क्या, अब नेपालमा राखिँदैन हामी।
ओ बारिक सर, देशभक्ति बेसी भयो। अब त्यसपछि ढुङ्गामा लेख्न थाले भइहाल्यो नि त।
हजुर
अब ढुङ्गामा लेख्न थाले भइहाल्यो। सक्नेले कम्प्युटर आफै बनाउनु, किन अर्काले बनाएको युज गर्ने त यार? कपडा पनि आफै बनाउने।
होइन, बनाउँदै थियो।
हो, अब हामी आफै बनाइन्छ क्या, हामीले अरूले अरूको भाषा बोलिँदैन होइन।
यस्तो थियो नि, यो म तपाईँलाई बताउँछु, मैले तपाईँलाई यो इतिहास पनि बताउँदै गएँ है। हेर्नुहोस्,
एउटा जब एउटा कुनै सानोभन्दा सानो एउटा चिज उत्पादन गर्न नसक्ने सबै बेचेर
हाम्रो देशले कम्प्युटर पनि बनाउँथ्यो होइन, सुन्नु न, बनाउँदै गर्दाखेरि के गरियो, भर्खर आधुनिकता छिर्दै थियो, सुन्नुहोस् न, उद्योग कारखाना बिस्तारै हुँदै थिए होइन, म्यानुफ्याक्चरिङतिर जाँदै थियो हाम्रो देश।
सुन्नु, बेचेर जिरो बनाइसके। अँ, अँ, हो
त्यसपछि हेर्नु न बिचमा कस्तो झकझगावटहरू आए,
हो, यो बिचमा जो जो गरे नि तिनलाई चाहिँ बाटो हानेर पहिला लखेट्नु पर्छ।
तिनले बिगारेका हुन् क्या, हुँदै थिए म्यानुफ्याक्चरिङ त मोबाइल कम्प्युटर पनि बन्ने प्रक्रियाहरूतिर जाँदै थियो देश।
अँ, ए
सर बिचमा आएर झकझके होइन, बिगारे। यो गराएपछि त बिचौलियापन भएन, कस्तो
हो, बिचौलिया पनि यी
अनि त्यो
बिचौलियापन।
चोरहरूलाई हामीले देशदेखि देश निकाला गरिन्छ होइन।
बिचौलिया बन्ने पार्टीहरू को त? त्यो बिचौलिया बनेर खाने अहिलेसम्म चलाउने पार्टीहरू को को? तिनलाई लगेर्नु पर्छ नि त अब।
सबै यो बहुदलमा जो जो आउँछ त्यो सबै भन्छु म त, सबलाई दोष दिन्छु।
हो, अनि प्राय मान्छेले अहिले नयाँ पार्टीलाई नि गाली गर्छ नि, नयाँ पार्टीले के गरेछ बिचरा, यो त नयाँ पार्टी त साह्रै भयो भनेर।
नयाँले केही छैन कि तिनीहरू यता हेर्नुहोस्, जनतालाई ठग्नु ढाड्नु भन्दा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय राजनीति गर्न सक्ने क्षमता भएका कोही पनि छैन। ल राज्यसभाभित्रबाट झिकाउनुहोस्, के छन् त्यसका अप्सनहरू ल्याउनुहोस्।
राज्यसभा भित्रबाट नेता भनिनँ मैले, सुन्नु न, नेता मैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरेँ होइन कि, साँच्चै साह्रै बाध्यता परेर,
को छ माहिर भन्ने आओस् होइन, राष्ट्रिय राजनीति के हो हामीलाई देखाओस्, स्वतन्त्र देखाओस्। हजुर, नयाँ भनेर हामीले जुन हामीले नयाँ नयाँ भन्छौँ नि, जस्तै काङ्ग्रेसभित्र पनि नयाँ नयाँ भन्ने छ नि।
बाध्यता परेर आएको होइन त उनीहरू, बाध्यता परेर कोही ननिक्लेर आएको, त्यो तपाईँ हामी नै सम्झे भयो कि अरू को त, कोही त छैन।
हजुर, यस्तो हो सर, हावा हुन्डरीमा अवसरको लागि निक्लेका हुन्, त्यो चाहिँ बुझ्नुहोस्। हेर्नुहोस्, मैले देखेको हेर्नुहोस्, जुन बालेन उदाए, म तपाईँलाई बताएँ, सुनसरीको हर्क, सुनसरी हो कि धराने, धरानको हर्क जस्तै काङ्ग्रेसकै सुन्नुहोस्, काङ्ग्रेसको गठ भनिन्थ्यो सिराहा, अमलेश कुमारले टिकट नपाउँदा स्वतन्त्र व्यक्ति मन पराउँदा रहेछ नि त, यहाँ त पार्टी त मन पराउँदा रहेछन् होइन।
ए बाबा, कोही न कोही त निक्लिनु पर्थ्यो नि। यस्तो तपाईँले अलिकति अर्को प्रश्न पार्नु न।
त्यो बेला
सबै कुरा यहाँभन्दा अगाडि सबै बेचेर सके भने त अब तपाईँ हामीलाई त त्यो मन परेन, तपाईँ हामी त यहाँ आवाज उठाउँछौँ, हामी जस्तै आवाज कोही न कोहीले त उठाउनु पर्यो नि, या त तपाईँ जानु पर्यो या म जानु पर्यो। अहिले अर्को मान्छे गएको रहेछ भनेर बुझ्नुहोस्, तपाईँ हामी गएनौँ त्यहाँ, जानु चाहिँ पर्थ्यो नि त वास्तवमा, हामीले पनि नयाँ नयाँ बनेर होइन।
कस्तो कुरा, कानुन कस्तो बनाएको छन् तपाईँलाई थाहा छ? कानुन के बनाएको छन् यिनीहरूले? हेर्नुहोस्, आफ्नो विरुद्धमा बोल्न नआउने जनताको जनमत भन्छन्। के को जनताको जनमत?
यो पुरानो पार्टीले हो नि त यो,
त्यो गिनाएर 900 कति 200 सांसद बसिन जनताको जनमत हुन्छ? जनताबाट त्यो अनुमति लगेका हुन्छन् उनीहरूले होइन?
त्यही भएर त यो पुरानो पार्टी जसले कति सालदेखि है
कुनै पनि नयाँ संविधान लेख्दाखेरि जनताबाट त लग्ने हो नि त, हरेक जनताबाट प्रश्नको एन्सर लग्ने हो।
महेन्द्र पछाडि भनौँ न होइन, महेन्द्रको शासन पछाडि भनौँ न यिनीहरूले गरेको होइन, यिनीहरूलाई त लखेट्नु पर्यो नि त अब होइन त, महेन्द्र पछाडि त हो नि होइन यिनीहरूले बिगारेको सबै।
हेर्नुहोस् को कोले के के बिगारे होइन। यो यसको लागि अब इतिहास हेऱ्यो भने त पुरानै तरिकाको बवाल देखियो, देश समृद्धतिर गएको रहेछ होइन। यता हेर्नुहोस्, राजा महेन्द्र हुँदैन थियो भने यति विकास अहिले पनि नआउने, बाटाघाटै नखोलिने। मेरो जङ्गल जस्तै जङ्गलबाट बाटो आन्न मिल्दैन भनेर अन्तर्राष्ट्रिय कानुनले भने मेरो देशको जनता मेरो देशमा जे पनि गरौँ भनेर विकास गरेका रहेछन्।
कहाँ खुल्थ्यो यार, खुल्दैन थियो नि।
हेर्नुहोस्, जबरजस्ती हो।
अनि अब हामीलाई महेन्द्र जस्तै चाहिएको होइन त। हो, अब महेन्द्र जस्तै चाहिने भए त पुरानोलाई त फ्याल्नु पर्यो नि त अब।
को छ त नयाँमा? को छ? कसलाई विश्वास मान्ने? पुरानो भन्दै गर्दा नयाँ को छ?
नयाँमा मेरो विचारमा चाहिँ अलिकति तिनीहरू सबै पुरानो भन्दा अलिकति बेटर चाहिँ बरु अहिले आएको नयाँ नै अलिकति बेटर हो कि जस्तो लाग्छ है।
कसलाई नयाँ? ल एउटा एउटा मात्रै बेटा देखाउनु न, एउटै नेताको तिलो देखाउनु त त्यहाँनिर।
ए यार, तपाईँको बालेन नै अगाडि बढेको छ, बालेनले अहिलेसम्म जिरो भ्रष्टाचारको केस छ यार। उसो हामीले हेर्ने त्यो पनि हो, कामको भिजनको रूपमा हेर्नु चाहिँ ऊ एउटा क्यापेबलै हो, पढे लेखेकै हो।
बालेन पछिको अरू हेरौँ न, अरूलाई अरूको अनुहार खोज्दै जाउँ न, हेर्नु न।
अब अरू नै छैन, तपाईँ गएनौ म गएनौ अनि कसलाई हेर्नु त यार?
डाइनामिक हरेक ठाउँको डाइनामिक हुनुपर्छ। हेर्नुहोस्, डाइनामिक हो भने मात्रै हुने हो।
तपाईँ र म नजाने, अर्को पनि नजाने, हामी यहाँ भएको साथीहरू त्यो चाहिँ नजाने, अनि त्यो बालेन आयो भने त्यसलाई पनि हुँदैन भन्ने, खालि त्यो पैसा मात्रै जाने काम भयो कि।
अभिभावक हामी जाने हुन्थ्यो, अभिभावक छैन। हेर्नुहोस्, अनाथ भएर गइँदैन। हेर्नुहोस्, अभिभावक बिनाको अनाथ भएर गइँदैन।
हो, अब अभिभावकले तान्नु नि त, अभिभावक पनि के भयो, भाइ अभिभावक छन् यार, दाईको फ्यामिली सबै सकिसक्यो,
म्यान भनेको अभिभावक भन्ने हुनुपर्छ। हेर्नुहोस्, कुनै पनि घरमा बुवा मानौ उदाहरण, जस्तो फटा भए पनि घरको बुवाको अगाडि रेस्पेक्ट गर्छ त्यो छोराले बुवालाई, जति त्यो नसेटी किन नहोस्।
दाईको फ्यामिली सबै सकिसक्यो, भाइ मात्रै छन्, अनि भाइप्रति नि विश्वासै भएन कि। अनि उनले पनि त राज्य त चलाएको हो नि। ओ बारिक सर, राज्य त चलाएको हो नि उनले पनि, खोइ त्यति बेला पनि खोइ मन जित्नै सकेनन्, केही भिजन सहितको प्लानिङ
हजुर, त्यस्तो थियो क्या त्यो जनआन्दोलनको लहर नै त्यस्तो थियो कि दिमाग उठे स्विजरल्यान्डको आशा देखाइएको थियो। त्यसपछि अर्को के गरे, घर घरमा करोडपतिका करोडपति, सबलाई करोडपति आएर होइन बसी बसी खाने सपना देखाइएको हाम्रो सोझा जनता होइन, के देखाइएको थियो सपना?
हो, यो माओवादी यिनीहरू दिमाग भुट्ने, यिनीहरूलाई त देशै निकाला गर्नुपर्ने हो क्या यिनीहरू, यिनी चोरहरूलाई। यिनीहरू मार्क्सवाद र लेनिनवाद भनेर मान्छेलाई बेकुफ बनाउने, सोझा जनतालाई बेकुफ बनाउन आउने यिनी चोरहरूलाई,
माओवाद हाम्रो महेन्द्रको शिक्षा सिकेर माओवादले होइन त्यो भिजन गराए, अनि हाम्रै महेन्द्रको भिजनलाई माओवाद बने दाम्नाहरूले, लेनिनवाद बने।
त्यो यिनी चोरहरूलाई त अनि देश निकाला गर्नुपर्छ। अब सुन्नुहोस् उल्काजी, अब चाहिँ हामी चाहिँ अब देश हामीले चलाउने हो क्या,
राजाका छोरा जहाँ पढ्थे, जनताका छोरा पनि त्यहीँ पढ्ने शिक्षा बनाएका थिए।
अब यसो भन्नु न, यसो भन्नु के अरे लेनिन र माओसेतुङ के भने, अनि घरमा चाहिँ सप्ताह पूजा लाएर बस्ने होइन।
यी चोरहरूलाई लखात्नुपर्छ, हुँदैन त्यो पाराले। हो, जनताहरूको दिमाग भुट्ने काम गरे यिनीहरूले होइन ऊ बेलामा चोरहरू अहिलेसम्म नि भुट्दैछन्, अझै पनि भुटिरहेछन्।
भुट्न त लास्टै भुटे नि यार, अति भुटे नि। अब पनि अब चाहिँ विचार गर्ने तपाईँ हामीले नि यो टाइम हो, यो पनि एउटा टाइम हो, यो एउटा स्टार्टिङ टाइम भनेर लागौँ होइन। त्यो मेन कुरा म चाहिँ त्यो हिसाबले लिन्छु है।
यो त अब त नयाँ क्रान्ति भयो क्या सुरु, अब नयाँ नेपाल बनाउँछु भनेर ऊ बेला चोरहरूले अनि मान्छेलाई जनतालाई चाहिँ झुक्क्याउनु झुक्क्याए होइन।
यो अब स्टार्टिङ फेज हो, टाइम हो। यही पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही हो भन्ने भन्दा पनि अरूभन्दा अप्सन नै देखेको हो।
अब हाम्रो हुन्छ नितान्त नयाँ क्रान्ति, देशलाई चाहिँ अब उन्मुक्ति दिशातिर लैजाने भन्ने कुरो अब जनतालाई शिक्षित बनाएर होइन, जनतालाई दिमाग भुटेर होइन क्या, खालि मार्क्सवाद र लेनिनवादका कुरा गरेर होइन, जनतालाई नितान्त के हो त शिक्षा, देश कसरी विकास भयो भन्ने कुरालाई सिकाएर हामी सँगसँगै लैजानुपर्छ।
ल म तपाईँलाई बताउँछु, हेर्नुहोस् यहाँ के हामी नेपालीको बानी चाहिँ एउटा खराब छ। हामी नेपाली जनताको बानी के छ, नयाँ चिज केही कसैले नयाँ टेस्ट बनायो भने, त्यो रेस्टुरेन्ट खोल्यो भने अनि त्यहाँ नयाँ चिज बनाउँछ भने त्यो चाखौँ न त कस्तो हुँदो रहेछ भनेर खाने बानी छ नि हाम्रो। त्यो चाख्दाखेरि नै फेल भइन्छ। हेर्नुहोस्, त्यो नयाँ नयाँ चिज चाख्ने हुन्छ के, तर पहिलेको चिज मिठो हुन्छ, पौष्टिक हुन्छ होइन, तर नयाँ चिज चाख्नु
यस्तो नि, त्यो नयाँको ठाउँमा अर्को खोइ त भने अर्को नै नआएपछि कसलाई त अब
ए अनौठो छ, म त अचम्म पर्छु है।
त्यो नयाँ त अनि अर्को कोही आउनु पर्यो नि यार। त्यो तिनवटा भन्दा त बेटर यही देखियो, योभन्दा अर्को बेटर हुनलाई तपाईँ र म चाहिँ यता बस्ने, खालि क्लब हाउसमा कुरा गर्ने, पार्टी खोलेर जानु पर्यो नि। अब
अभियानमा त हिँडेकै छु हेर्नुहोस्, म त फुल अभियानमै छु हेर्नुहोस्, आफ्नो गाउँघरको होइन अभियानमै छु।
उल्काजी, अब हामीले छुट्टै पार्टी खोलौँ, अब जाउँ क्या, नेपाल भएन क्या यसरी।
दल हुनुपर्छ, व्यक्ति चुनौँ, म त व्यक्ति चुनौँ हुन्छ,
है रवि सर नमस्कार।
विजय सर, पार्टी खोलौँ भनेको मान्नु भएन।
पार्टी नचुनौँ होइन, व्यक्ति चुनौँ।
गर्नुभयो।
यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न खालका यो वडाहरूमा 23वटा वडा छ, 23वटा वडामा गयौँ सर हामी।
अब उहाँले नै भनिसक्नु भएको छ त, जे जे भन्दै गए पनि अब सामान्य पर्दाखेरि एमालेलाई त गाली गरेरै पठाउँछन् हेर्नुहोस्, काङ्ग्रेसलाई कमसेकम त्यो गरेका छैनन्।
हजुर हजुर, त्यो हामीलाई अवरोध त केही पनि भएन, तर चाहिँ जुन काङ्ग्रेसकै मान्छेहरू छन्, काङ्ग्रेसमा भोट हाल्ने मान्छेहरू, उनीहरूले चाहिँ बाह्य दबाब भनौँ न, बाह्य भन्नाले आफ्नो छोराछोरी बाहिर छन्, त्यसले गर्दाखेरि अहिले चेन्ज हुनैपर्छ, यो समात्ने ऊ समात्ने भनेर काम नगर भनेर आफ्नो बाबुआमालाई सम्झाइरहेका छन्। तिनीहरू चाहिँ फुल्ली कन्भिन्स छन् फेरि तिनीहरू पनि सर।
हो, फुल्ली कन्भिन्सै छन् के। अब मैले पनि त्यो फिल गरेको चिज हो। त्यसो मैले चाहिँ अब मेरै गाउँमा 9-10 जना बुढीहरू, 60 वर्षका मास्तिरका बुढीहरू, अब यङ जेनेरेसनले त बिल्कुल जेनजीवालाहरूले त यतैपट्टि हाल्छन् भन्ने थाहा नै थियो है।
हजुर
अनि त्यो बुढा बुढीहरूसँग सोधेँ, के छ हजुर यसपालि के छ भनेको, के हुने हो र बाबु, भोट त यसपालि त घन्टीमै ठोक्नु पर्ला भन्नुभयो। होइन, घन्टीमा कहाँ ठोक्ने, काङ्ग्रेसको यति राम्रो मान्छे छ, काम गर्ने मान्छे हो भनेर भनेका छन् त, यहाँ सबै जाति मान्छे त भनेका छन् भनेर भनेको होइन, मान्छे त जाति नै हुन् ती बाबु पनि, तर यसपालि चाहिँ चेन्जै गर्ने हो भनेर भन्छन्।
हजुर,
हेर्नुहोस्,
मैले पनि त्यो चुनाव।
आफ्नो डिसिजनमा यति अडिग छन् कि, यति फर्म छन् कि कसैले अरूले कन्भिन्स गरेर कन्भिन्स हुनेवाला छैनन् तिनीहरू।
होइन, यस्तो हो कि विष्णु सर, तपाईँलाई थाहा छ यो तपाईँले प्रभावित पार्न सक्ने भनेको कि बच्चा हो, हाइली सस्पेक्टेबल टु इन्फ्लुएन्स भनेको कि बच्चा हो कि बुढो हो। बुढोहरूको पनि एउटा चाहिँ आशा एक लेभलको घटिसकेको हुन्छ र बच्चाहरूको चाहिँ आशा चाहिँ भर्खर हुँदै गर्छ। अरूले त सबै चिजहरू भोग्या हुन्छ, गर्न सक्ने आँट माने हुन्छ। एकछिन हेर्नु न, हाइली सस्पेक्टेबल टु इन्फ्लुएन्स कुन कुन एजमा पर्छ मान्छेहरू हेर्नुहोस् न।
यसो हो नि भाइ, योभन्दा म यो कुरामा म
यो कसले हो यहाँ यो राखेको? यो मास्तिरपट्टि प्लिज यो टाइटल नराख्नुहोस् है, यो अन्नेसेसरी मैले केही पनि भनेको छैन, अनि त्यो नचाहिँदो कुराहरू नराख्नुहोस् है प्लिज।
भिजन दाइ चेन्ज गरिदिनु त।
प्लिज है, यो चाहिँ मैले नभनेको कुरा चाहिँ मेरो त्यत्तिकै चाहिँ म्यानिपुलेट नगर्नुहोस् है मलाई।
मैले यस्तो च्याट जिपिटीमा हाने होइन, यहाँ सुन्नु न विष्णु सर,
अब अहिले चाहिँ तपाईँको त्यो मजाक गर्दाखेरि राजकुमारजीले मैले केही पनि भनिनँ, यसको मतलब त्यो सहमति होइन नि।
विष्णु सर
त्यो चाहिँ आजको मैले आज मात्रै होइन, दुई चार दिन भइहाल्यो हेर्दाखेरि चाहिँ त्यो भित्र जुन प्रचार प्रसारमा गएको छन् नि, सधैँ इन्भल्भ भएको छन् नि, झन्डा बोकेका बिल्ला लगाएका सबै चिज उनीहरू पनि मलाई त जहाँसम्म लाग्छ 75%को चाहिँ मत चाहिँ चेन्जेस हुन्छ जस्तो लाग्यो कि त्यही भित्रबाट पनि।
एकछिन एकछिन है, म विष्णु सर मैले यहाँ यसो च्याट जिपिटीमा हालेँ होइन, अब बालेनको क्रेज त अब सबै लाइक बच्चाहरू हो होइन, यहाँ के लेखेको छ भने हाइली सस्पेक्टेबल टु इन्फ्लुएन्स भन्दाखेरि 5 to 12 भयो होइन, यो त अलग कुरा हो। टिनेजर 13 to 19 भयो, 20 to 25, influence by career trend, relationship, social groups होइन, मोर इन्डिपेन्डेन्ट then teens and के के सेपिङ लाइफ डिरेक्सन। मैले भन्नु खोजेँ विष्णु सर, यो म कस्तो मान्छेलाई टार्गेट गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट रहेछ क्या, यो चुनावबाट देखियो। त्यो खालको चाहिँ एउटा
हो, उनीहरूले बडो गजबले टार्गेट गरेका छन् कि कुन जेनेरेसनलाई टार्गेट गरेपछि हाम्रो भोट सिक्योर हुन्छ भन्ने तिनीहरूलाई थाहा छ र त्यही जेनेरेसनलाई टार्गेटेड चाहिँ सोसियल मिडिया चाहिँ प्लानिङ भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ चान्सेस चाहिँ त्यो यति इन्फ्लुएन्सियल छ कि त्यो टार्गेट फेरि यस्तो खालको टार्गेटेड छ तपाईँको।
पहिलेदेखि गरे हो क्या
त्यो उनीहरूको कन्टेन्ट हेर्नुहोस् न, कस्तो कन्टेन्ट देख्नुहुन्छ भन्दाखेरि ठ्याक्क रविलाई समातेर रोएर फोटो भिडियो बनाएको कन्टेन्टहरू छ, अनि त्यसपछि बालेन हिँड्दाखेरि उसलाई फुल दिएको कन्टेन्टहरू छ होइन। यो निकै इमोसनल कन्टेन्ट हो के, यो कन्टेन्टले मान्छेलाई सोच्नमा बाध्य बनाइदिन्छ के।
सबै सबै फिल्म मेकरहरू नै बनेका छन् तिनीहरूसँगै जानेहरू जति। अनि उनीहरूले प्रोफेसनल्ली नै मेक यो गर्यो कि सबै कन्टेन्टहरू एकदमै दामी छ।
तपाईँको जुन रासपाको इलेक्सन क्याम्पेनिङ र कन्टेन्टहरू हो त्यो अगाडि पछाडि अरू कुनै पोलिटिकल पार्टीको छँदै छैन, कुनै कन्भिन्सिङ नै छैन। ल इमोसनमा ठोकेको छ मान्छेहरूको, त्यो अचम्मको अफेक्सन, लभ अफेक्सन पनि देखाएको छ, अनि त्यसपछि रोदन पनि देखाएको छ, दुइटै चिजहरू देखाएको छ। यो चाहिँ एकदमै क्याचिङ कन्टेन्ट हो के।
अनि घृणा पुरानो पार्टीलाई घृणा पनि त्यस्तै छ फेरि।
विष्णु सर। यस्तो हो क्या, यस्तो हो क्या, फिल्मी कन्टेन्ट भयो क्या विष्णु सर। यस्तो क्या फिल्ममा हुन्छ नि, टक्क लाएर चाहिँ एउटा चाहिँ बदमासहरू हुन्छ, बदमासहरूको चाहिँ होइन त्यो बदमासहरूलाई चाहिँ सफा गर्न एउटा हिरो हुन्छ, त्यो हिरोले चाहिँ होइन हिरोले चाहिँ अनि के गर्छ भन्दाखेरि सबबाट चाहिँ होइन त्यो बच्चाहरूलाई कसरी इन्फ्लुएन्स गर्ने। म एकछिन बिजी भएँ सर, सरी।
सेम त्यो फिल्म मेकिङ प्रोसेसमै गएको छ क्या यिनीहरू, एकदमै स्मार्ट स्मार्ट।
मलाई पानी चाहियो भनेको मम्मीलाई।
होइन मैले माने त्यो सस्पेक्टेबल टु इन्फ्लुएन्स कुन पिपुललाई हुन्छ, उसले तिनीहरूले त्यो हिसाबले पहिलेदेखि गरे हो क्या, पहिलेदेखि नै एउटा चाहिँ कम्प्युटरको
यस्तो हो कि भाइ, सबैभन्दा कि तिम्रो चाहिँ फार साइडनेस नभएकै हो कि काङ्ग्रेसमा एमालेमा गगन थापामा प्रधानमन्त्री भएको छ, मुखमा जे आएको छ त्यो बोलेको छ। अब आउने यी बच्चाले सुनेर के हुन्छ भविष्यमा, यी बच्चाहरू चाहिँ हाम्रो पार्टीपट्टि त इन्फ्लुएन्स हुन्छ र भन्ने कुरा दिमागमा कहिले सोचेर भाइ मुखमा छुचुन्द्रो हिसाबले बोलेको छ। हेर मुखमा पहिला सुन न, सुन न, पहिला सुन।
होइन क्या दाइ, यस्तो हो क्या, बच्चाहरूलाई अलिक इन्फ्लुएन्स पार्ने तरिका फरक हुन्छ क्या दाइ। फिल्मको हिरो जस्तो हुनुपर्छ क्या दाइ, फिल्ममा एउटा हिरो हुन्छ, गुन्डाहरूले चाहिँ
जापानमा आएर चाहिँ तिम्रो चाहिँ जापानमा तिम्रो रेड क्रसमा पनि तिम्रो चाहिँ क्रस गर्दैन तिम्रो।
अनि एउटा कुरा सुन्नुहोस् है, तपाईँहरूको अर्को एउटा पाटो पनि छ। रासपाले नेगेटिभ मार्केटिङ गरेको छैन। हेर्नुहोस्, नेगेटिभ मार्केटिङ गर्ने जति सबै फेरि एमाले र काङ्ग्रेसहरू हुन्। कसरी भनेर भन्नुहुन्छ भने तपाईँको उनी अफिसियल कन्टेन्टको कुरा गरौँ है, बाहिरको मान्छेले के बनायो त्यो छुट्टै कुरा हो। रासपाको अफिसियल कन्टेन्टमा गाली गलौज नेगेटिभ मार्केटिङ छैन। हेर्नुहोस्, उनीहरूको के छ भन्दाखेरि एकपटक हामीलाई जिताउनुहोस्, हामी चेन्ज लिएर आएर देखाउँछौँ, हामीले गर्न सकेनौँ भने हामीलाई फेरि तपाईँले हटाउनुहोस् भन्ने खालको त्यो खालको कन्टेन्टहरू छ भने तपाईँको काङ्ग्रेसको एमालेको भाषणहरू यताउति जहाँबाट हामीले सोर्सेसहरू लिएर आउँछौँ, उनीहरूको के छ भन्दाखेरि यिनीहरूले चाहिँ देश बर्बाद पारिदिन्छन्, यिनीहरूले चाहिँ देश बेचिदिन्छन्, यिनीहरू चाहिँ सस्पिसियस मान्छे हो, कोही चाहिँ लुसिफर हो, कोही चाहिँ के हो, ठग हो भन्ने त्यो खालको कन्टेन्ट छ। भनेपछि उनीहरूको कन्टेन्ट चाहिँ नेगेटिभ छ, त्यसले मान्छेलाई झन् बढी क्युरोसिटी जगाउँछ होइन, किन यति साह्रो सबै मिलेर किन गाली गरेका रहेछन् भन्ने बनाउँछ होइन, ए मान्छेले त खेदै खेदै यसको भन्ने बनाउँछ साइकोलोजिकल्ली। अनि झन् मान्छे चाहिँ किन भन्दाखेरि त्यो उनीहरूले देखाएको पीडा, रासोपाले देखाएको पीडा त सबैले भोगेकै कुरा हो, त्यो त रियालिटी हो। र जसले चाहिँ त्यो पीडा दिए तिनै मान्छेले चाहिँ अर्को मान्छेलाई चाहिँ यी देशद्रोही हुन्, यी देश बर्बाद हुन्, आतङ्ककारी हुन्, या फेरि यिनीहरूले चाहिँ ठग हुन् भनेर भन्दाखेरि मान्छेले पचाउँदैन के होइन। कि त त्यो तगमा दिनको लागि उनीहरू आफू साफ हुनुपर्थ्यो, उनीहरूको आफ्नो क्लिन छवि हुनुपर्थ्यो, त्यो छैन। त्यो भनेपछि सबै मिलेर किन गाली गरेका रहेछन् भन्ने खालको फिलिङ लिएर आउँछ।
काङ्ग्रेस र एमाले अति गर्यो भन्ने कुरा अब सजाय पाउनुपर्ने व्यक्तिले पनि तपाईँको काङ्ग्रेस र एमालेको अगतिलो भएको कारणले गर्दा यसलाई अन्याय परेको कि भन्ने मात्रै भान भएको हो, अरू केही नै होइन।
अनि विष्णु सर यता सुन्नु न, खण्डनकै कुरामा पनि अब गगन थापाको खण्डन छ नि, उसको बालेनको चाहिँ घिसारेर हुन्छ, लतारेर हुन्छ ठेकेदारले, यसमा त यतिवटा कानुन छ, सुधार गर्नुपर्ने, यताउता गर्नुपर्ने, 35-35 वर्ष त्यो थाहा थियो भने किन नगरे भन्ने कुरा के, त्यो अर्काले भन्यो भनेर खण्डन गर्ने हो त?
हो हो हो, होइन त्यो कानुन बनाउने कुरामा त तिमी थियौ नि त होइन?
थिए त, त्यही थिए, आफै थिए।
होइन आफै थियौ भनेपछि तिमीले किन बनाएनौ त अहिलेसम्म?
त्यो अर्काको खण्डन बढी गर्ने के त्यस खालको।
हो हो हो, बरु फोकस चाहिँ होइन हामीलाई मौका दिनुहोस्, हामी पनि चेन्ज भएर आयौँ, हामीले गल्ती गरेको भन्नेमा फोकस गरेको भए बरु अलिकति दया आउँथ्यो होइन। हामीले गल्ती गऱ्यौँ हजुर, हामीलाई माफ गरिदिनुहोस्, यसपालि हामी चेन्ज भएर आउँछौँ, हामीलाई गरिदिनुहोस् भनेको गगनले सुरुमा त्यो जब महाधिवेशन गर्दाखेरि टोन चाहिँ त्यो थियो तिनको। अब तिनले चाहिँ अलिकति डिफिटेड फिल गर्दाखेरि चाहिँ अब एग्रेसनमा आए, त्यो एग्रेसनले झन् ठुलो फाइदा गरिरहेछ क्या रासोपालाई।
सबै कुरामा चुप लाएर बस्ने कुरा पनि भएन नि त विष्णु सर।
होइन, खण्डनै भन्ने कुरा होइन नि त सर। अब उसले गरेको छ।
होइन चुप होइन के, मैले त्यो
होइन,
अब
भने नि गगनको सुरुमा महाधिवेशनमा जुन खालको टोन थियो नि त्यही
आर्गुमेन्टको हिसाबमा प्रश्न विष्णु सर, प्रश्न चिन्ह आएपछि प्रश्नको एन्सर दिने कि नदिने त नि विष्णु सर?
राजकुमारजी सिम्पल कुरा के हो भन्दाखेरि महाधिवेशनमा जुन उनले चाहिँ भाषण दिएका थिए नि त्यही टोनमा क्याम्पेनिङ जानु पर्थ्यो कि काङ्ग्रेसको, त्यो टोनमा गएन के काङ्ग्रेसको। मेन कुरा चाहिँ त्यो हो, क्याम्पेनिङ त्यतापट्टि गएन। अब क्याम्पेनिङ के भयो, आफूलाई डिफेन्ड गर्ने अनि विरोधीलाई चाहिँ हमला गर्ने, त्यतातिर गयो। उनीहरूको इलेक्सन स्ट्राटेजी चाहिँ मिलेन भन्न खोजेको हो कि मैले।
नेपालमा पनि ब्रान्ड कन्सल्टेन्टहरू लिएर आउनु पर्ने हो कि, ब्रान्डिङ कन्सल्टेन्टहरू हायर गर्ने।
होइन त्यो त ओभियसली हो त। तपाईँको इन्डियामा हेर्नुहोस् त कसरी चाहिँ त्यो प्रशान्त किशोरलाई लिएर आएर कसरी क्याम्पेनिङ गरेर चाहिँ बीजेपीले कस्तो अमेजिङ चाहिँ जित हासिल गर्यो होइन। पुरा ब्रान्डिङ गरिरहेको थियो मोदीको।
एउटा गलत गरेको के भने काङ्ग्रेसले त ब्रान्डिङ त बाख्रा मटन दर ओढ्ने एकदमै राम्रो गरेको कि विष्णु सर, फेरि गएर त सहकारीको त्यो देखाउनु अहिले केही समयको लागि गर्नु हुन्थेन कि?
नै त्यसले चाहिँ केही सर्टेन पर्सनहरूलाई इनोभेटिभ क्रिएटिभ आइडिया भएको मान्छेलाई अपिल गर्छ हेर्नुहोस् त्यसले है, क्रिएटिभ आइडिया भएकोलाई अपिल गर्छ, जेनरल पब्लिकलाई त्यसले अपिल गर्दैन के। फेरि जेनरल पब्लिकलाई उल्टा नेगेटिभ असर पर्न बेर लाग्दैन त्यो, किन त्यत्रो बुझेकै हुँदैन कि उसले।
उसले सिधा सिधा भाषा बुझ्छ, सिधा कम्युनिकेट, डाइरेक्ट कम्युनिकेसन।
होइन, के विष्णु सर के बुझ्छ थाहा छ तिनीहरूलाई?
अब हेर्नु न,
तिनीहरूले के
बालेनको कम्युनिकेसन कतिको डाइरेक्ट छ। तपाईँको रविको मैले स्पेसिफिकली त्यो धनगढीमा बसेको भाषण, दुइटै भाषणलाई सुन्नुहोस्। एउटा बालेन जम्मा 3 मिनट बोलेर पनि कति ठुलो डाइरेक्ट कम्युनिकेसन छ होइन? धेरै बोल्नु परेन कि उसलाई, यति स्ट्रेट फरवर्ड, यति डाइरेक्ट बोल्यो है।
होइन, त्यो त एउटा ऊ आफ्नो शैली बनायो क्या Vishnu sir. Vishnu sir, he is making his persona क्या, nothing else. He is trying to become a one kind of a persona होइन, that is.
या Exactly. ए बाबा माने के, I am telling the same view. कुरा के हो भन्दाखेरि आफूलाई कसरी ब्रान्डिङ गर्ने हो र कति बोलेर चाहिँ मेरो अझै त्यो पर्सोना चाहिँ अझै इम्प्रुभ हुन्छ, त्यही हो के म माने के। त्यही भएर तपाईँहरूले यो चाहिँ तपाईँको के हो भन्दाखेरि प्राज्ञिक रूपमा छलफल गरेर अनि आफ्नो बौद्धिक खुराकलाई चाहिँ पुष्टि गर्नको लागि यस्तो होइन यसो हो भनेर नभनौँ क्या हामीले, रियालिटी अर्कै हो होइन। हामी सबै कहाँबाट जसले चाहिँ त्यो डिफेन्ड गर्छ नि होइन, यिनीहरू त आउनु हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भन्छ नि, त्यो के हो त भन्दाखेरि म चाहिँ अलि इन्टेलिजेन्ट मान्छे हो, मेरो बौद्धिक खुराक चाहिँ पुगेन, मेरो बौद्धिक खुराक पुग्नको लागि त्यसको विरोध गर्नुपर्छ भनेर विरोध गरे मात्रै हो के।
तर विष्णु सरले भनेको कुरा ठिक हो। विष्णु सरको कुरा तपाईँलाई थाहा छ, कस्तो मान्छे क्यारिजमेटिक हुन्छ, मतलब चाहिँ अलिकति मैले जस्तै बालेन चाहिँ अलिकति क्यारिजमेटिक हुन पुगेको छ क्या हाम्रोमा, अलिकति हाम्रो नेपालमा चाहिँ अलिकति देखियो। मैले चाहिँ कस्तो मान्छे क्यारिजमेटिक हुन्छ भनेर चाहिँ मैले यसो सोच्दाखेरि चाहिँ जो चाहिँ अलिकति कन्ट्रोभर्सियल हुन्छ क्या, being a controversial is a positive to Balen होइन। यस्तो क्या करिस्मेटिकको
करिस्मेटिक लिडरसिप त तिम्रो चाहिँ
नै दुईटा मात्रै
क्यारेक्टर भनेको
भाइ
करिस्मेटिक हुन्छ हेर्नुहोस्,
is being कन्ट्रोभर्सियल क्या,
करिस्मेटिक
एउटा करिस्मेटिक हुनलाई कि त तपाईँको त्यो महावीर पुन जस्तो हुनु पर्यो है,
बिङ अ कन्ट्रोभर्सियल।
करिस्मेटिक हुनलाई त्यो त के लुथर माथर किङ करिस्मेटिक तिम्रो चाहिँ विवादित थियो र भाइ आफ्नो।
होइन
तपाईँले भन्नुभएको छ त विष्णु सरले कि त्यस्तो हुनु पर्यो, नभए अन्य अर्को विष्णु सर
हो त्यो कि त महावीर पुन जस्तो हुनु पर्यो। महावीर पुन र मार्टिन लुथर किङ चाहिँ लगभग लगभग एउटै क्याटेगोरीका मान्छे हुन्। मार्टिन लुथर किङको अलिकति फरक छ, महावीर पुन जस्तो होइन। महावीर पुन त सिधा सिधा काम गर्ने, कहीँ मतलब नहुने, न कुनै भ्रष्टाचारसँग मतलब छ न के छ, उसको चाहिँ सरल जीवनबाट चाहिँ मान्छे प्रभावित हुने हो हेर्नुहोस् होइन। अब महावीर पुनले एक्चुअलमै भन्नुहुन्छ भने जोक गरे पनि, हँसाए पनि, जे गरे पनि त्यो मान्छे रियलमै मनपर्छ। त्यो मान्छे मन नपर्ने मान्छे सायद कोही पनि छैन, कसैले उसलाई गाली गर्ने आँट पनि गर्दैन होइन। अब त्यो अनडाउटेबली सबैको लागि एक्सेप्टेबल पर्सन हो त्यो फेरि है। कि त तपाईँको केही न केही आजको कन्टेक्समा है, आजको कन्टेक्समा चाहिँ के चाहिन्छ भनेर भन्दाखेरि मान्छेलाई केही न केही मसाला चाहिन्छ के होइन। अब त्यो चाहे नेगेटिभली आओस् चाहे त्यो चाहे पोजिटिभली आओस्, दुइटै पाटोबाट होइन।
अब घन्टी पार्टी चाहिँ अहिले त चाहिँ अप ट्रेनमा गइरहेको छ। अब आरएसआई 80 नपुगिकन नखस्दैन के जोयस भाइ। अहिले हामीले जति टाउको फुटाले पनि केही गर्न सकिन्न। यो आरएसआई 80 पुग्न दियौँ 70।
होइन होइन, मैले चाहिँ होइन, मलाई चाहिँ अलिकति अब साथीभाइहरूको नि आफ्नोलाई चाहिँ मैले एक्सेप्ट गर्न थालेँ क्या। म अब गर्दिनँ घन्टीको बारेमा केही पनि, मान्छेको कुरा गरे हो, कस्तो मान्छेहरूले चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ मान्छेहरूले चाहिँ त्यो लिएको छ, यो मतलब भन्ने कुरा हो। हो, तपाईँले भन्ने ठिक हो, त्यस्तो गर्नु हुँदैन कसैलाई पनि।
नै नै त्यो यस्तो हो के, हामीले के चाहन्छौँ भन्ने म्याटर गरेन के।
अब महावीर पुनले सुन्नु न, अब
यहाँ चाहिँ के हो भन्दाखेरि ओभरअल इलेक्सन क्याम्पेनिङलाई कसरी चाहिँ डिजाइन गरेर अल्टिमेटली लार्ज मासेसलाई चाहिँ कसरी कन्भिन्स गर्न सकेको छ, यदि इलेक्सन अब्जर्भर हो भने तपाईँ होइन, त्यो चाहिँ म्याटर गर्छ कि। त्यो भन्दाखेरि it's a very very effective marketing strategy रासोपाको है। र त्यो चाहिँ उल्टा उनीहरूको अफिसियल साइडबाट नेगेटिभ नभएर पोजिटिभ मेसेजिङ छ फेरि है।
विष्णु सर तपाईँलाई थाहा छ डोनाल्ड ट्रम्पले होइन आफूले त्यो खिचे, आफू जेलमा बसेको त्यसलाई मग सर्ट भन्छ होइन, मग सर्ट पनि ब्रान्डिङ गरेको थियो नि विष्णु सर।
हो, तपाईँले जब तपाईँको एउटा मासेजले माइन्ड मेकअप गरिसकेको हुन्छ नि, विरोधीले गर्ने हरेक हतियारलाई आफ्नो पक्षमा लिएर आउँछ क्या फेरि होइन। रविले पनि ब्रान्डिङ गर्दाखेरि त्यो खोरभित्र चाहिँ यसरी चाहिँ बार समातेर गरे, ब्रान्डिङ गरे होइन त तिनीहरूले, होइन?
गरे हो।
जेलकै ब्रान्डिङ गरिदिए होइन त? म जेलभित्र छु भनेर ब्रान्डिङ गरे होइन त? जब तिनीहरूको हस्ताक्षर क्याम्पेन थियो त्यसमा के गरे हो?
विष्णु सर, नेपालभरि हस्ताक्षर गर्यो तिनीहरूले। मैले त्यही भने हो कि त्यो राष्ट्रपाहरूले अलरेडी क्या अमेरिका जस्तो होइन, त्यो बुद्ध एकदम इन्टेलिजेन्ट काम गरे क्या। त्यही बेला फोन नम्बरहरू, मान्छेको सिग्नेचर लिएर, ठेगाना लिएर, ठाउँ ठाउँमा मान्छेको सबै चिज लियो क्या। त्यो मैले त्यही भएर भने क्या 64मा तिनीहरूले जित्छ।
र डेटा नै कति उठायो भन्नुहोस् न, एक एक मान्छेहरूको डेटा उठायो र त्यति बेला सपोर्ट गरेको मान्छेहरूलाई।
त्यही भने तिनीहरूलाई कति सजिलो बनायो क्या 64को लागि भने अहिले बालेनलाई पनि सजिलो भयो क्या। हुन्छ विष्णु सर बोल्नुहोस्।
बालेन बुद्धि नभएको मान्छे त होइन नि, बालेनले बुझ्यो किन भन्दाखेरि मेरो आफ्नो एउटा मास अपिल छ, तर अर्गनाइजेसन लेभलमा चाहिँ रासपा स्ट्रङ छ भनेर ऊ चाहिँ जानै नखोजे मान्छे कसरी कन्भिन्स भएर गयो भन्नुहोस् न।
त्यही हो तपाईँले भनेको कुरा हो। अब बालेन एक्लै गयो त केही पनि हुँदैन थियो क्या, त्यो त्यत्तिकै सकिन्थ्यो क्या, यसो काहीँ चलफल हुन्थ्यो। अर्गनाइजेसन छ, सबै चिज छ भन्ने हिसाबले चाहिँ उसले चाहिँ यस्तो भयो क्या। मैले चाहिँ के भन्छु थाहा छ विष्णु सर, बालेन गएर त्यहाँ होइन, मैले त पहिला पहिला के भन्थेँ भन्दाखेरि राष्ट्रपालाई चाहिँ बालेन चाहिएको भन्दा पनि बालेनलाई राष्ट्रपा चाहिएको भन्थेँ क्या। तर अहिले आएर राष्ट्रपालाई पनि बालेन चाहिएको रहेछ, डिटेको कम्प्लिमेन्ट्री भएर रहेछ भन्ने कुरा चाहिँ अहिले गर्छु। पहिला चाहिँ म राष्ट्रपालाई भन्दा के अरे बालेनलाई भन्दा पनि के अरे राष्ट्रपालाई भन्दा पनि बालेनलाई राष्ट्रपा चाहिएको भन्थेँ क्या म पहिला पहिला। तर अहिले चाहिँ म डिटेललाई बराबर दिन्छु, कम्प्लिमेन्ट्री, they are complementary.
हो, कम्प्लिमेन्ट हुने, यी अर्काका कम्प्लिमेन्ट हुन् तिनीहरू दुइटै। रासपाले पनि यो खालको क्याम्पेनिङ चाहिँ बालेन नभइकन सक्थेन हेर्नुहोस् होइन, उसले त्यो विम क्रिएट गर्न सक्ने क्यापेसिटी थिएन। किन भन्दाखेरि के हुन्थ्यो जेनरल पब्लिकमा के हुन्थ्यो भन्दाखेरि कसलाई भोट गर्ने भन्ने मत चाहिँ भयङ्कर त्यो सोसाइटीमा त्यो डिफरेन्स चाहिँ स्ट्रङ रूपमा देखिन्थ्यो। बालेनले आफ्नो तरिकाले क्याम्पेन गर्थ्यो होइन, अब क्याम्पेन गर्दाखेरि अब उसले पनि कसै न कसैलाई भिलेन त बनाउनु पर्यो, अब त्यो भिलेनमा रासोपा पनि बन्थ्यो होइन। यतापट्टि फेरि रासोपाले फेरि के हो त भन्दाखेरि उसको आफ्नै कुराहरू के थियो भन्दाखेरि अब रविलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर लैजाउँ भने भोलि बिहान मुद्दा परेर जेल गयो भने के गर्ने भन्ने फेरि अर्को होइन, कति प्रश्नको उत्तर दिने होइन। त्यो एउटा समस्या चाहिँ उनीहरूलाई थियो। त भनेपछि त्यो बन्नुपर्ने जुनसुकै हालतमा पनि बन्नुपर्ने गठबन्धन थियो उनीहरूको प्रस्पेक्टबाट, पोलिटिकल करियरबाट बन्यो। त्यो बालेनले पनि बुझ्यो, त्यो रविले पनि बुझ्यो, दुइटाले बुझेर चाहिँ बडो वाइजली गरेको गठबन्धन हो हेर्नुहोस्।
वाइजली होइन, सेल्फ इन्ट्रेस्टली गरेको भन्नु न विष्णु सर, वाइजली चाहिँ नभन्नु, जस सेल्फ
त वाइजै त हो नि, अरू के हो त? अल्टिमेटली के हो त भन्दाखेरि पोलिटिकल सत्ता प्राप्ति गर्ने हो
त्यो हिसाबले वाइज हो।
होइन। त्यो डिसिजन त वाइजै त हो नि।
यस्तो कुरा गर्ने हो क्या जहिले पनि बालेन राम्रो, यो राम्रो, त्यो राम्रो भन्दा नि यस्तो यस्तो कुराहरू चाहिँ रमाइलो हुन्छ कि राजकुमार दाइ।
त्यही भएर अब त्यही त भने भाइ अलिकति फरक हिसाबले अब
यस्तो यस्तो कुराहरू गर्ने कि कसरी बढी यस्तो चलाइरहेछ, कसरी म्यानिपुलेट गरेछ, कसरी इन्फ्लुएन्स गरेछ, यस्तो कुरा इम्पोर्टेन्ट हो क्या।
मार्केटिङ र ब्रान्डिङको त च्यालेन्जिङ त इन्फ्लुएन्स ग्रुप के हो, कुन सेक्टरलाई चाहिँ गर्छ, त्यो त सबै कुरा गर्नुपर्छ नि त भाइ।
मान्छेहरूले चाहिँ किन यस्तो थिङ्किङ गरेको छ
गर्छ ब्रान्डिङ कन्सल्टेन्टहरू लिएर आउने, काङ्ग्रेसले गल्ती गरेको त त्यहाँनिर हो नि त भाइ, ल्याउने हो नि सबै कुरामा आफूले जान्ने के हुँदैन।
दाइ? अमेरिका होइन नि दाइ, अमेरिका जस्तो सबै फिल्ड सुन्न, अमेरिका जस्तो सबै फिल्डको होइन, जस्तै ब्रान्डिङ गर्ने, अरू गर्ने, सबै चिजहरू गर्ने, त्यो खालको नेपालमा त्यो अहिलेसम्म त्यो सिस्टम बसेको छैन।
म त भन्छु बरु केपी ओली जिन्दाबाद।
त्यो जस्तै विष्णु सरको होइन,
ए प्र्याक्टिस त नगर्ने इन्डियामा बसेको इन्डियामा भइसकेको छ भाइ, यहाँ अब त आउन कति गाह्रो कुरो हो र भाइ।
विष्णु सर बसेको दुबईमा अब विष्णु सरको कोही रिच मान्छे छ भने उसको लागि लुगा किनिदिने मान्छे हुन्छ, उसको लागि चाहिँ टक्क लगाएर चाहिँ होइन कसरी चाहिँ एक्सपोज गर्ने भन्ने कुरा हुन्छ, उसलाई चाहिँ कसरी देखाउने भन्ने कुरा हुन्छ त्यस्तो।
ए ब्रान्डिङ गर्नको लागि कन्सल्टेन्टको लागि भयङ्कर खर्च लाग्ने पनि होइन नि त भाइ। त्यो क्याम्पेनमा 5-7 करोड 10 करोड लागे पनि के ठुलो कुरो भएर।
तर बालेनले चाहिँ गर्यो है विष्णु सर, बालेनले चाहिँ गर्यो है, कन्सल्टेन्टहरू युज गरेछ त्यसले, यो कुरा चाहिँ मान्नै पर्छ। बालेनले चाहिँ नेक्स्ट लेभल गर्यो।
उसको तपाईँको टिम चाहिँ यति स्ट्रङ छ, सोसियल मिडिया मार्केटिङको टिमहरू धेरै स्ट्रङ छ कि तपाईँको पुरा त्यो it's a plan design, म बडो गजबले डिजाइन गरे हो। बालेनले पहिला एक्लै गर्छु कि भनेर सोचेको थियो, लास्ट मोमेन्टमा उसले चाहिँ त्यो आफ्नो सबै टिमलाई चाहिँ यतापट्टि लगाइदिएको हो। तपाईँको मेयरको इलेक्सन जित्दाखेरि पनि उसले
1.5 वर्ष 2 वर्ष पहिलादेखि आफ्नो चाहिँ त्यो बिस्तारै त्यो ग्रुपहरू चाहिँ डेटाहरू कलेक्सन गर्ने काम गरिसकेको थियो उसले। टार्गेटेड गरेर गरिरहेको छ क्याम्पेनिङ उसले आफ्नो काठमाडौँमा।
जे होस् विदेशीहरूले गर्ने चिज बालेनले चाहिँ अहिलेको जमानामा अमेरिकाहरूमा हुने चिजहरू गरेछ सबै चाहिँ। अझ मलाई लाग्छ धेरै कुराहरू तिनीहरूको सबै रिसर्च बेस भएछ टिम।
तपाईँले के भन्नु खोज्नुहुन्छ के अरे बालेनलाई चाहिँ विदेशी दलाल भन्नु खोज्नु भएको?
विदेशी दलाल त किन भन्नु, नेपालकै छोरो हो होइन। तर कुरा चाहिँ के भन्दाखेरि अलिकति अब पुरानो नेताहरू नराम्रो भएको हिसाबले चाहिँ ऊ अलिकति माथि पर्या हो। तर देशलाई चाहिँ अलिकति त्यो खालको डिस्कोर्समा चाहिँ अहिले लगिरहेको छ नि, ताजो एकदम तताउने खालको, त्यो चाहिँ अलिकति नभए हुन्थ्यो भन्ने मात्रै हो, अरू केही होइन। नेपालको छोरो प्रधानमन्त्री बन्दा के को मलाई प्रब्लम हो? प्रब्लम छैन नि।
होइन, त्यो केही पनि फरक पर्दैन कि। यसो हो कि अर्को कुरा के पनि बुझ्नुहोस् भन्दाखेरि तपाईँको not only है, अब अरू पोलिटिकल पार्टीले यसपालि सक्दैनन् त्यो छुट्टै कुरा हो, तर मानिलिउँ यसको ठाउँमा अरू कोही जितेर आयो भने पनि तिनीहरूलाई पनि पहिलाको जस्तो लुटमार होइन, जे मन लाग्यो त्यही गर्ने छुट चाहिँ छैन कि अब होइन। त्यो एउटा पोजिटिभ पार्ट हो कि हामीले पोजिटिभ तरिकाले पनि हेरौँ न यो सबै चिजहरूको पछाडि के हो भन्दाखेरि हामीले अब जे मन लाग्यो त्यही गऱ्यौँ, हामीले जनताका आवाजहरू सुनेनौँ भने हामी चाहिँ रातौरात सिद्धिँदा रहेछौँ है भन्ने अब बाहिर भन्न नसके पनि रियलाइजेसन चाहिँ सबैलाई छ हेर्नुहोस् होइन। This is the most beautiful
तर Vishnu sir मलाई चाहिँ होइन,
एउटा शिक्षा
part of this यो मुभमेन्टको के यो
विष्णु सर मलाई थाहा छ नि, म एउटा कुरा भन्नु विष्णु सर
शिक्षा शिक्षा त हो पनि हो विष्णु सर। अब नचाहिने गरेर यहाँ भित्तामा पुऱ्याउँदो रहेछन् भने एउटा शिक्षा पाउनु जरुरत थियो।
हो। तर राजकुमार दाई, तर विष्णु सर,
त्यो पायो। त्यही भएर तपाईँको इभन बालेनलाई पनि पहिलाको जस्तो मान्छेहरूले हामी जितेर आयौँ के अरे अब जे गरे पनि हुन्थ्यो भन्ने छुट चाहिँ छैन कि उसलाई। बालेनलाई यो कुरा राम्रोसँग थाहा छ कि अब मैले डेलिभर दिन सकिनँ भने मलाई पनि त्यही हालतमा पुर्याइदिन्छन् भन्ने राम्रो थाहा छ।
विष्णु सर यस्तो हो कि, तर होइन अस्ति जेन्जीको आन्दोलन भएपछि चाहिँ मलाई एक लेभलको चाहिँ होइन के अरे मलाई फिल भएको थियो कि अलिकति यो जस्तै नेताहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर यो सबै सिस्टमहरूदेखि लिएर अलिकति लचक हुन्छ कि अलिकति कमी हुन्छ कि भनेर सोच्थेँ होइन। भएको छ केही हदसम्म ट्राफिक पुलिसहरू अलिकति ल्याक्स भएको छ होइन, अलिकति अरू पनि ल्याक्स भएको छ होइन बुझ्नु सर। तर जति मतलब ल्याक्स हुनु पनि राम्रो होइन, तर मैले भन्नु चाहिँ अनि they are little bit होइन लेनियन्ट के, लेनियन्ट भएको छ क्या। तर होइन, तर मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि धेरै चाहिँ होइन अब अझै चाहिँ अब यो बालेनले जित्यो भने अनि त्यसपछि राजसभा आयो भने चाहिँ अनि त्यसपछि चाहिँ अनि एक लेभलको चाहिँ तिनीहरू चाहिँ साँच्चीकै अब त्यसपछि भएन नि विष्णु सर, त्यसपछि तिनीहरू आफ्नो ठाउँमा आयो कि अझै तिनीहरू भएन कि अब यो जित्नै पर्ने जस्तो देखियो क्या, अथवा राजसभाले चाहिँ क्यारी नै गर्नु पर्यो, त्यसपछि मात्रै अझै आउँछ कि भनेर आशा चाहिँ गरेको छु। अहिले त आएको जस्तो लागेन। कुनै कुनै ट्राफिक पुलिसहरूदेखि लिएर कुनै कुनै चाहिँ मान्छेहरूलाई चाहिँ त्यो परेको छ होइन, लेनियन्ट भएको छ अलिअलि, नभए त तिनीहरू त आफ्नो करप्सनमा चाहिँ नेक्स्ट लेभल छ अहिले पनि होइन। अब बालेन आएपछि चाहिँ
ब्युरोक्रेसीको त प्रब्लम त छुट्टै छ। यसलाई अब सबैभन्दा डेन्जरै ब्युरोक्रेसी हो। ब्युरोक्रेसीलाई अब कसरी सुधार गर्ने हो, अब त्यही नै हो। र हाम्रो इन्स्टिट्युसनहरूलाई कसरी डेभलप गर्ने भन्ने कुरा त।
तर विष्णु सर मलाई तपाईँको डाइरेक्ट सुन्नु मलाई त खास गरी सबैभन्दा नेपालमा बुद्धिजीवी मान्छे होइन, मलाई त
के भयो जोइस भाइ?
होइन, ब्युरोक्रेसीलाई पनि एउटा तपाईँको के छ भन्दाखेरि उसलाई सुधार्ने हो भने उनीहरूलाई फेयर इनफ चाहिँ पेहरू दिनुपर्छ कि उनीहरूको सोसल सिक्युरिटीको इन्स्योरिटी गरिदिनुपर्छ। किन भन्दा एक्चुअलमै भन्नुहुन्छ भने नेपालको जुन ब्युरोक्राट्सहरू छन् होइन, अब तपाईँको यतिसम्मको दयनीय स्थिति छ कि उनीहरूले न त तपाईँको अब तपाईँको 50,000 स्यालेरी भए पनि काठमाडौँमा बसेर खाने मान्छेको है, गाउँतिरको चाहिँ अलिकति सहज छ स्थिति, काठमाडौँमा बस्ने मान्छेको 20,000 त घर भाडै तिर्नुपर्छ हेर्नुहोस् है, दुईवटा फ्यामिली सहितको मान्छेलाई। अनि स्कुललाई छोराछोरीलाई स्कुल पठाउँदाखेरि 10,000 त त्यहीँ गयो कमसेकम पनि भन्दैछु होइन, हरेक महिनाको होइन।
त्यसले नै पुग्ला।
अब बिरामीहरू परिहाले केही गर्यो भने अब त्यो छुट्टै भयो। बाहिर कहिलेकाहीँ फ्यामिली भएपछि बच्चाहरूको इच्छालाई पुरा गर्नको लागि बाहिर गएर खानासाना पनि खानुपर्छ, कतै घुमाउन पनि लानुपर्छ।
त्यो 50,000 नै स्यालेरी भए पनि त्यसले केही पनि अगाडि पछाडि केही पनि लाग्दैन र उसको भविष्यको फाइनेन्सियल सिक्योरिटी पनि छैन, त्यहाँ बचत गर्न पनि सक्दैन, भविष्यको फाइनेन्सियल सिक्योरिटी पनि छैन। अब यहाँ चाहिँ सरकारले गर्ने के हो त भन्दाखेरि पे स्केल पनि बढाउनु पर्छ र उनीहरूलाई चाहिँ उनीहरूको एजुकेसन होइन, अब राम्रो एजुकेसन सरकारले नै दिन सक्छ आफ्नै सरकारी स्कुलबाट भने झन् बेटर, सक्दैन भने पनि एजुकेसन्सको चाहिँ कमसेकम गभर्मेन्ट कर्मचारीका मान्छेहरूको छोराछोरीहरूलाई चाहिँ प्राइभेट स्कुलमै भए पनि कोटासहित चाहिँ यो चाहिँ तिमीले राखिदेऊ भनेर भन्नुपर्छ, एजुकेसनको ग्यारेन्टी लिनुपर्छ होइन, फिस तिर्नु नपरोस्। हेल्थको कम्प्लिटली इन्सुरेन्स गरेर जुनसुकै खालको रोग लागे पनि जहाँसुकै गए पनि राम्रो तरिकाले उपचार गराउन पाउने भन्ने कुराहरू गर्नु पर्यो। र लास्टमा रिटायरमेन्ट भइसकेपछि मेरो आवास के भन्ने कुराको पनि इन्स्योरिटी गरिदिनु पर्यो। यो खालको सोसल सिक्योरिटी फिल गर्यो भने चाहिँ ब्युरोक्रेसीले चाहिँ होइन यार मलाई सरकारले सबै दिएको छ होइन, म चाहिँ भोलि बिहान अलिकति करियरमा दाग लाग्यो भने यो सबै पनि गुमाउँछु भन्ने हुनु पर्यो। अहिलेको स्थिति त के छ भन्दाखेरि अब घुमे पनि घुम्छ के, अब यो उसले दिएको स्यालेरीले मेरो मुखमा माड लाग्ने होइन, अब भनेपछि बाध्य तरिकाले गर्नै पर्यो, अब त्यो खालको फिलिङ छ। अब भनेपछि कहाँबाट चाहिँ उसले चाहिँ करप्सन नगरिकन बस्ने हो त भनेको के?
अर्को चाहिँ मैले विष्णु सर काङ्ग्रेसले गरेको गल्ती र मार्केटिङ यसै क्याम्पेन गर्दा गरेको गल्ती चाहिँ अर्को देखेको भने चाहिँ वृद्ध भत्ता जति नै 5000 बनाए पनि 10,000 पनि त्यो जस चाहिँ तपाईँको एमालेलाई नै जान्छ। त्यो ब्रान्ड नै ब्रान्ड भने पनि तपाईँको चाहिँ फर्स्ट मुभर एडभान्टेज भने पनि त्यो काङ्ग्रेसले जान्छ। त्यस कारणले गर्दा त्यसमा चाहिँ फोकस गर्नु हुन्थेन, न कि आफ्नै दिएको चाहिँ प्रडक्टहरूको जस्तै तपाईँको चाहिँ हेल्थ इन्सुरेन्सको बारेमा चाहिँ उनीहरूले चाहिँ त्यसको क्याम्पेन गर्नुपर्ने एउटा गल्ती गरेको यो पनि देख्छु है विष्णु सर। तपाईँ कस्तो लाग्छ विष्णु सर यो कुरा?
त्यो त हो। अब त्यो सोसल वेलफेयरमा अब पेन्सन भनेको कुराहरू एमालेसँग जोडिन्छ होइन, यसले दिएको हामीलाई भत्ता भन्ने जोडिन्छ। अब त्यो
जति गरे पनि तपाईँको चाहिँ जति गरे पनि त्यो श्रेय त एमाले नै जान्छ। किन यति सामान्य सामान्य कुरा नि बुझ्दैनन् काङ्ग्रेसले? क्याम्पेन गर्न एकदमै कमजोरी।
हो, होइन, त्यो सिग्नेचर पोलिसी नै एमालेको हो नि त। अब ओबामा केयर अब जिन्दगीभर अब अरूले अब युज गरे पनि अरूको टर्ममा भए पनि
बुझ्नु पर्ने यसो भनेको के भाइ, काङ्ग्रेसले बुझ्नु पर्यो कि गएर चाहिँ आफ्नो अरूभन्दा आफू केमा डिफ्रेन्स छ भनेर ब्रान्डिङको कुरा त्यही त हो नि, अरूभन्दा आफू कसरी फरक हुने, त्यो त त्यो ब्रान्ड एट्रिब्युट त सबै तिम्रो एमाले जान्छ त वृद्ध भत्ता।
हो, त्यो
त्यो थाहा पाउने काङ्ग्रेसको नेतृत्व भइदिए भए,
के अरे दाजु, मलाई मोड दिनु त यहाँ नेपाल प्रहरीले चाहिँ गरेको मसँग भिडियो छ, त्यो यहाँ माथि
त्यो थाहा पाउने नेतृत्व भइदिए भए यसरी त्यो भएर चाहिँ
होइन मलाई म नि ब्रान्डिङको स्टुडेन्ट हो यार, मार्केटिङको यार, मलाई नै ब्रान्ड कन्सल्टेन्ट राखेको हुन्छ नि, अलिअलि त जानेछु नि म नि धेरै थोरै त।
हालिदिन्छु, मलाई लिङ्क दिनु त।
होइन,
होइन बुझ्छु।
मिस्टर बुल सर,
त्यस्तो थाहा पाउने नेतृत्व भइदिए भए यसरी अपमानित भएर चाहिँ हट्नु पर्थ्यो त शेरबहादुर।
होइन, नेपाल प्रहरीले यहाँ प्रेस मिट गरेर यहाँ यो चाहिँ ल्याएको छ, एउटा न्युज ल्याएको छ बाहिर।
विष्णु सर, एउटा कुरा सोध्नु थियो विष्णु सरलाई।
के आयो भाइ?
म
एकछिन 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 एकछिन। अँ ल भाइ ल, म तिमीलाई मोड दिइहालेँ। के आयो?
यहाँ तपाईँले हेर्नु, म हालिदिन्छु माथि।
के हो डेन्जर आयो क्या कुरो?
कसलाई सपोर्ट गरेको छ भन्ने कुरा आएको छ यहाँ। नेपाल प्रहरीले।
कसलाई? एमाले के आयो र भाइ? ठ्याक्कै भन न, तिम्रो मुखबाट सुन पछि।
विष्णु सरलाई के कुरा सोध्छु कि के रहेछ यो?
म बोल्ने मान्छे परिन, काम गर्ने मान्छे परेँ। अब हेर्नु न।
ल ल, ओके। विष्णु सर, यो बाबुराम भट्टराईको कुरा गर्दै थिएँ म, होइन, विद्वान हुनु र अनि त्यसपछि सबै कुरा बुझ्नु र अनि लिडरसिप गर्न सक्नु भनेको छुट्टै रहेछ। मैले नेपालमा एउटा चाहिँ विद्वान देखेको होइन, अरू पनि छ होइन, एउटा बाबुराम चाहिँ विद्वान देखेको मेरो आँखाको अगाडि होइन, अरूको लागि चाहिँ अब के होला होइन, लिडरसिप चाहिँ गर्न सकेन। विष्णु सर, अब कति धेरै कन्सेप्टहरू आइडियाहरू प्रधानमन्त्री हुँदा गर्नु खोज्या हो, लागु भएन, गर्न सकेन, गर्न पनि कहाँ सकोस् होइन, कोही आए पनि गर्न सक्ने खालको अवस्था छैन अहिले पनि होइन, त्यो खालको बहुमत पनि थिएन, ऊ लिडर पनि होइन, उसको अरूको अन्डरमा काम गर्नु पर्थ्यो। तपाईँले बाबुराम भट्टराईलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ यत्रो जीवन राजनीतिक कालमा नेपालकोमा चाहिँ? विष्णु सर, मैले तपाईँलाई यसो सोध्नु मन लाग्यो, तपाईँको पर्सनल ओपिनियन,